यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले त मेरो छोरी ज्वाइँ कहिले आउँछन् भनेर त्यही सोचेको थिएँ, अब आइसके, मलाई एकदम राम्रो लागेछ।
तपाईँको इच्छा थियो ज्वाइँ छोरीलाई भेट्ने, उहाँ त्यो इच्छा पनि तपाईँको पुरा भएको छ। जे होस् मलाई पनि खुसी लागिरहेको छ हैन।
मलाई पनि धेरै खुसी छ, धेरै खुसी लाग्न लाग्छ, ठिकै छ।
यस
अब त्यस्तो त छैन, अब राम्रोसँग अब उठ्नु बस्नु काम राम्रोसँग गर्नु होला। त्यही अब मेरो छोरीलाई यस्तो उस्तो गर्नु पनि भएन।
अहिले छोरी सबै यो नेपालभरिमा अहिले चर्चित हुनुहुन्छ।
अब यसै गरी साथ दिउन् होइन, यस्तै गरी माया गरिराखुन् अनि यस्तै हामीले पनि माया गरिराखौँ होइन बुवा मम्मीलाई। अब त्यस्तो त केही सोचेको छैन होइन, अब के हुन्छ हेरौँ।
सानो कामले आफ्नो नागरिकता बनाउनतर्फ तपाईँ कैलालीमा आउनुभएको छ हैन।
अब त्यस्तै भनौँ, हजुरको साथ सहयोग चाहियो होइन, हजुरले माया गरिदिएपछि हामी अगाडि बढ्न सक्छौँ होइन।
अनि मैले एउटा कुरा अर्को पनि सुनेको थिएँ, धेरै खुसीको कुरा, तपाईँहरूको काभ्रेमा घर बन्दैछ भन्ने कुरा सुनेको थिएँ।
अब त्यो त हो होइन, जग्गा त पाइसक्यौँ होइन, अब घर मात्रै बन्नु बाँकी छ।
अनि चाँडै हामी यो तर्फबाट कैलालीबाट काठमाडौँ छिरेपछि हामी त्यो जग्गा पनि हेर्न जानेछौँ भन्ने कुराहरू सुनिरहेको। अझै पनि यहाँसम्म मात्र होइन, यहाँभन्दा आगामी दिनहरूमा माथि माथि चढाउनु होला। अझै हामीले सगरमाथा चुन्नु छ हैन।
राम्रै लाग्यो, अब घर बनाउनु राम्रै हो। अब सके त हामी पनि सहयोग गर्नुपर्छ, छिटै बनोस् चाँडै बनोस् भनेर त्यही चाहन्छु कि छिटै बनाउनु घर, आफ्नो घर बने त आफ्नै किराया सराया दिनु पर्दैन, आफ्नो घर बनाए त राम्रै।
अब जग्गा पायो होइन, अब घर बनाउनु त अब हामी त अब सानो अब गरिब मान्छे, अब त्यति पैसा हामीसँग हुन्न के अरे।
जे होस् ज्वाइँ छोरीको घर चाँडै बनोस् र हामीलाई त्यहाँ बोलाउन आग्रह गरौँ भन्ने सोच छ तपाईँहरूको।
सबैलाई धन्यवाद।
म पनि मेरो तर्फबाट धन्यवाद, राम्रै छ, खुसी छु।
सधैँभरि यसैभरि खुसी रहिराख्नु होला हैन, छोरीलाई सधैँभरि माया गरिदिनु होला। हजुर नमस्ते, म बखत बिष्ट, तपाईँहरूले सुन्नुहुन्छ। आज हामी ओपरा ट्युसमा छौँ, तपाईँहरू हेरिराख्नु भएको छ। आज हामी प्रतिभा चौधरी बिष्टको घरमा छौँ, यकिन बखत बिष्टको ससुरालीमा पुगेका छौँ र हामी हाम्रो साथमा अहिले प्रतिभा र प्रतिभाको बुवा मम्मी र यकिन मेरो सासु ससुरा सँगै हुनुहुन्छ र म उहाँलाई केही क्वेसनहरू, रमाइला रमाइला क्वेसनहरू तपाईँमै राख्नेछु, उहाँतर्फ लागौँ। हजुर नमस्ते,
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ तपाईँहरू?
सन्चै।
अनि आज प्रतिभा आफ्नै घरमा आइपुग्नु भएको छ, अनि तपाईँलाई कस्तो लागिरहेको छ?
धेरै खुसी लागिरहेछ।
कहिले सोचेको थियो यसरी बुवा मम्मीसँग भेट हुन्छ, यसरी जान्छु बुढासँगै गएर बुवा मम्मीसँग रमाइलो गर्न पाइन्छ भनेर तपाईँले कहिल्यै सोच्नु भएको थियो?
अब सोचेको त थिएँ भनौँ, सोचेको पुरा भयो।
सोच्नु भएको थियो, पुरा भयो। अनि मम्मीले के सोच्नु भएको थियो?
मैले त मेरो छोरी ज्वाइँ कहिले आउँछन् भनेर त्यही सोचेको थिएँ, अब आइसके, मलाई एकदम राम्रो लागेछ।
धेरै खुसी हुनुहुन्छ तपाईँहरू, मैले देखिसकेँ हिजो धेरै खुसी हुनुभएको थियो तपाईँहरू, अहिले पनि खुसी हुनुहुन्छ। र तपाईँको इच्छा थियो ज्वाइँ छोरीलाई भेट्ने, उहाँ त्यो इच्छा पनि तपाईँको पुरा भएको छ। जे होस् मलाई पनि खुसी लागिरहेको छ हैन। अनि बुवालाई कस्तो लागिरहेको छ?
मलाई पनि धेरै खुसी छ, धेरै खुसी लाग्न लाग्छ, ठिकै छ।
यस विषयमा केही भन्न चाहनुहुन्छ? केही छुटेका कुराहरू हैन, केही मनमा भन्न उब्जेका कुराहरू केही छ?
अब त्यस्तो त छैन, अब राम्रोसँग अब उठ्नु बस्नु काम राम्रोसँग गर्नु होला। त्यही अब मेरो छोरीलाई यस्तो उस्तो गर्नु पनि भएन, त्यही म चाहन्छु।
अहिले छोरी सबै यो नेपालभरिमा अहिले चर्चित हुनुहुन्छ हैन, भाइरल जोडी भनेर उहाँलाई चिन्नुहुन्छ सबैले, नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैले मोबाइलमा टिभीमा सबैमा देखिराख्नु भएको छ। उहाँले सिरियल पनि खेलिसक्नुभयो मेरी बासी, र अहिले खेलिराख्नु भएको छ गजब छ बा, र उहाँको भोलि सुटिङ छ, तर हामी अहिले यहाँ छौँ, त्यो चाहिँ अब फेरि अर्को दिन सारेका छौँ। त्यसमा कस्तो लागेको छ तपाईँले हेर्नुभएको थियो?
हेरेको त छैन, त्यही पनि ठिकै लाग्न लाग्छ। अब जे होस् भारत जोडी त अब हेरेछौँ भनौँ, त्यो पनि राम्रै लागेछ।
ए भाइरल जोडी भएको त्यो हेर्नुभयो। अनि तपाईँले सिरियल मेरी बास चाहिँ हेर्नु भएको छैन कि हेर्नु भएको छ?
हल्का फुल्का कहिले काहीँ अब हेरेछौँ भनौँ।
ए कहिले काहीँ हेर्नु भएको छ। ए अनि अरू कुन कुन भिडियोहरू हेर्नु भएको छ? उहाँले तिहारको भिडियो पनि खेल्नु भएको छ र एउटा देशभक्ति आफ्नै बुढाले लेखेको र उहाँको स्वर थियो, तर त्यो स्वरमा चाहिँ हल्का लो मात्र आएको छ, धेरै जोरसँग आएको छैन। त्यो भिडियोहरू हेर्नुभएको भएन?
खै म त अब मोबाइल सोबाइल केही छैन मसँग त, अब त्यति म हेर्दैन त्यो मोबाइलमा, हेरेको छैन यो घरि त।
ए मम्मीले चाहिँ के के हेर्नु भएको छ प्रतिभाज्यूको?
मैले त केही हेरेको छैन, त्यो
के हेर्नु भएको छैन त्यसो भए? अनि प्रतिभाजीलाई आज धेरै खुसी देखिरहेका छौँ हामी, तपाईँहरूले पनि धेरै खुसी देखिराख्नु भएको छ होइन, किनकि आफ्नो घरमा आउनुभएको छ 3-4 महिनापछि र उहाँ धेरै खुसी हुनुहुन्छ आज। र बुवा मम्मीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यसै गरी साथ दिउन् होइन, यस्तै गरी माया गरिराखुन् अनि यस्तै हामीले पनि माया गरिराखौँ होइन बुवा मम्मीलाई, यसै सदाभर भेटिराखौँ।
ए अनि अब आगामी दिनहरूमा फेरि कहिले आउने विचार गर्नुभएको छ तपाईँले? केही सोच्नु भएको छ यो दिनमा आउँछु, यस्तो बेलामा आउँछु भन्ने कुरा केही सोच्नु भएको छ?
अब त्यस्तो त केही सोचेको छैन होइन, अब के हुन्छ हेरौँ।
ए अब समयअनुसार होइन, तपाईँ पनि बिजीको बिजी हुनुहुन्छ। आज सानो कामले आफ्नो नागरिकता बनाउनतर्फ तपाईँ कैलालीमा आउनुभएको छ होइन, अनि जे होस् चाँडो बनोस् भन्न चाहन्छु म। र अनि अरू केही भन्न चाहनुहुन्छ बुवा मम्मीलाई, अथवा तपाईँहरूलाई हेरिराख्नु भएको छ धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ठाउँ ठाउँबाट, विदेशबाट, America, Korea, Malaysia, Dubai, Qatar र त्यस्तै धेरै धेरै ठाउँबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यस्तै भनौँ, हजुरको साथ सहयोग चाहियो होइन, हजुरले माया गरिदिएपछि हामी अगाडि बढ्न सक्छौँ होइन। अब त्यस्तै,
अनि मैले एउटा कुरा अर्को पनि सुनेको थिएँ, धेरै खुसीको कुरा, तपाईँहरूको काभ्रेमा घर बन्दैछ भन्ने कुरा सुनेको थिएँ, अनि त्यसको विषयमा के भन्न चाहनुहुन्छ?
अब त्यो त हो होइन, जग्गा त पाइसक्यौँ होइन, अब घर मात्रै बन्नु बाँकी छ हल्का। अब त्यस्तै अब आर्थिक स्थिति कमजोर भएको कारणले चाहिँ बनेको छैन होइन। अब हेर्ने दाजुभाइ दिदीबहिनी सबैले अब अनि हेरेर साथ दिनु होला अनि साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ए अनि चाँडै हामी यो तर्फबाट कैलालीबाट काठमाडौँ छिरेपछि हामी त्यो जग्गा पनि हेर्न जानेछौँ भन्ने कुराहरू सुनिरहेको थिएँ होइन। अनि जे होस् तपाईँले साथ सहयोग र माया गरिदिनु होला हामीलाई, र तपाईँकै साथ सहयोगले मायाले हामी यहाँसम्म पुगेका हौँ र अझै पनि यहाँसम्म मात्र होइन, यहाँभन्दा आगामी दिनहरूमा माथि माथि चढाउनु होला। अझै हामीले सगरमाथा चुन्नु छ होइन, भर्खर खुड्किलहरू चढ्दैछौँ र अझै बाँकी छ चुचुरोमा पुग्न। तपाईँको साथ सहयोग र माया हामीलाई अवश्य चाहिन्छ, अन्यथा नलिनु होला। जे होस् प्रतिभाको घर काठमाडौँको काभ्रे भन्ने ठाउँमा भइरहेको छ, उहाँलाई अहिले साथ सहयोग र मायाको जरुरत छ र तपाईँले यसै गरी साथ सहयोग र माया गरिदिनु होला भन्न चाहन्छु। र अनि बुवा मम्मीलाई कस्तो लागिरहेको छ? उहाँ प्रतिभाजीको छोरीको जे होस् काभ्रेमा घर बन्दैछ होइन, अब आगामी दिनहरूमा जे होस् बन्नेछ र कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
राम्रै लाग्यो। अब घर बनाउनु राम्रै हो। अब सके त हामी पनि सहयोग गर्नुपर्छ, अब नसके त अब भए भाइ बहिनीलाई अब पुगाउँछु,
जे होस् अनि तपाईँलाई कस्तो लागिरहेको छ उहाँको घर बन्दैछ काभ्रेमा होइन, अनि त्यसमा खुसी कस्तो भइरहेको छ? जे होस् चाँडै बनोस् होइन, अब तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा?
छिटै बनोस् चाँडै बनोस् भनेर त्यही चाहन्छु कि छिटै बनाउनु घर। आफ्नो घर बने त आफ्नै किराया सराया दिनु पर्दैन, आफ्नो घर बनाए त राम्रै हुन्छ। यताउता किराया दिनु पैसा यताउता खर्च आफ्नो घरमा खर्च हुन्छ।
अनि बुवालाई के भन्नुहुन्छ?
मलाई पनि ठिकै लाग्न लाग्छ, राम्रै छ। अब जग्गा पायो होइन, अब घर बनाउन त अब अब हामी त अब सानो अब गरिब मान्छे, अब त्यति पैसा हामीसँग हुन्न के अरे, त्यही हो। अब खुसी छौँ त्यही पनि। अब चाँडै घर बनेपछि अब राम्रै आफ्नै घरमा हुन्छ नि, सबै थोक पुग्छ, यताउता जानु पर्दैन, त्यही हो।
जे होस्, ज्वाइँ छोरीको घर चाँडै बनोस् र हामीलाई त्यहाँ बोलाउन आग्रह गरौँ भन्ने सोच छ तपाईँहरूको। जे होस् त्यो पनि चाँडै हुनेछ होइन। तपाईँको माया साथ सहयोग भयो भनेपछि अवश्य हुनेछ पुरा। अनि अब यति भन्दै हामी अहिलेलाई बिदा हुन्छौँ। अनि तपाईँहरूलाई सबैले हेरिराख्नु भएको छ होइन, अनि के भन्न चाहनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ?
सबैलाई धन्यवाद।
म पनि मेरो तर्फबाट धन्यवाद, राम्रै छ, खुसी छु, खुसी लाग्न लाग्छ।
सधैँभरि यसैभरि खुसी रहिराख्नु होला होइन। छोरीलाई सधैँभरि माया गरिदिनु होला। छोरीको मुहारमा चम्किलो हाँसो देखिरहेका छौँ हामीले होइन। अब सधैँभरि यसैभरि सँगै बस्न पाऊँ भन्न चाहन्छु। यति भन्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।